बाट प्रतिनिधि सभा सदस्यमा मनोनित भई जानुभएको र सहरी विकास मन्त्री भएर यहाँ डोल्पा जिल्लाको लागि यहाँले जुन भूमिका खेल्नु भएको छ, हाम्रो सहरी विकास मन्त्रीज्यूलाई पूर्व पर्यटन मन्त्री हुँदा पनि उहाँले धेरै जिल्लाको धेरै विकासमा काम गर्नुभयो र अहिले उहाँको जुन इच्छा थियो, हामी हिजो सँगै थियौँ, एउटै पार्टीमा थियौँ, नेकपा एमाले हुँदा उहाँलाई जुन तरिकाले हामीले चाहिँ पार्टीमा रोक्न खोजेका थियौँ, उहाँले एउटा इच्छा थियो उहाँको, म जुन पार्टीमा भए पनि मलाई चाहिँ जिल्लाको विकास चाहिन्छ, म पार्टीभन्दा पनि माथि उठेर म जिल्लाको काम गर्छु भनेर जो उहाँले चाहिँ एउटा आफ्नो आकांक्षा व्यक्त गर्नुभएको थियो, त्यो त्रिपुरा सुन्दरी माता, छल भगवान, गल्ली मस्त र उहाँ आफैको देनले आज पुगेको छ। यो उहाँको जुन वचन थियो, उहाँको आशा थियो, त्यो चाहिँ पुरा भएको छ। उहाँ मन्त्री भएर जिल्लाको मात्रै होइन, 77 जिल्लामा उहाँले भन्याभन्दा पनि धेरै राम्रो काम गर्नुभएको छ। यहाँलाई मन्त्री भएको बेला डोल्पा आउने अवसर पाउनु भएन, व्यस्तता भयो। उहाँ चाहिँ मन्त्री बहाल रहँदै आउनुभयो भए अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्थ्यो मलाई। हामी हाम्रो आफ्नो पार्टीको तर्फबाट हामीले पनि भन्थ्यौँ हजुर मन्त्री हुँदा डोल्पा जानु पर्यो भनेर भन्थ्यौँ, तर उहाँको व्यस्तताले आउनु पाउनु भएन, उहाँको बाध्यता पनि भयो। अब धेरै ठुलो मन्त्रालय, धेरै बजेट, अब धेरै 77 जिल्लामा चाहिँ हेर्नुपर्ने कारणले उहाँको छोटो टाइम मन्त्री बहाल रहँदा उहाँ जिल्ला आउनु पाउनु भएन। तर अहिले जुन तरिकाले एउटा माथिल्लो डोल्पासम्म पुग्ने गरेर उहाँ लक्ष्य लगेर आउनुभएको छ, यहाँको लक्ष्य पुरा होस्। यहाँका डोल्पाली जनताहरू सबै पार्टी एउटा पार्टीबाट उठेर जिते पनि तपाईँले सबै जो डोल्पा जिल्लालाई एउटा तपाईँको विकासी नजरबाट हेर्नुभएको छ, सबै तपाईँलाई कुनै पनि पार्टीको तपाईँलाई गुनासो छैन, तपाईँलाई धेरै धेरै धन्यवाद छ जिल्लाको तर्फबाट। खासै राजनीतिक भनेको विकासको लागि गर्ने हो होइन, कुनै जुनसुकै पार्टी भए पनि एउटा जनताको विकासको लागि एउटा राजनीति गर्ने हो। यहाँले डोल्पा जिल्लाको सम्पूर्ण क्षेत्रलाई समेटेर जुन तरिकाले यहाँको विकास यहाँले चाहिँ जुन एउटा यहाँका राखेर जनताको सबैको मन जित्नु भएको छ, अझै पनि आगामी दिनमा डोल्पाली जनताले तपाईँको जुन अहिले काम गराएको तरिकाले सबैले सबैको मन जित्न सफल हुनुभएको छ, सबैको मनमा बस्न सफल हुनुभएको छ। आगामी दिन पनि हजुरको सुखद रहोस्, अझै पनि फेरि मन्त्री भएर जिल्लाको विकास गर्ने अवसर मिलोस्, यहाँलाई यहाँका देवी देवताले अझै पनि सबै जनताको सेवा गर्ने अवसर प्रदान गरून् भन्दै यहाँको डोल्पा बसाइ सुखद रहोस्। यहाँलाई धेरै धेरै स्वागत छ, अभिवादन छ भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।